उठ्दैन क्या यो त।
रुक न, के थाहा। Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै fit and fine हुनुहुन्छ होला। म पनि एकदमै सन्चै fit and fine छु। हुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। अनि हिजो चेन्नई भर्सेस पन्जाबको म्याच थियो, मैले भन्थेँ नि गाइज चेन्नईले हार्छ भनेर, चेन्नईको बोलर पनि हरि पिटिन्छन् भन्थेँ नि मैले, नभन्दै पिट्यो। त्यही एउटा के भन्छ अरे पन्जाबको चाचाडो विकेट जान्न या यता यति भन्दै थिएँ नि, तर विकेट चाहिँ चाचाडै गएको थियो। तर त्यही पनि पन्जाबले यस्तो मजाले पिट्यो नि चेन्नईको बोलरलाई, तर चेन्नईले पन्जाबको बोलरलाई पिट्न सकेनन् क्या। सिर्फ यहीँ कमजोरी हो। कति रनले हार्छ भने नि चेन्नई है, लास्ट ओभरमा जति रन पिटिन्छ नि त्यति रनले चाहिँ हार्ने हो कि फेरि चेन्नई, अरूले हार्दैन। 20 रनले हार्छ, अब 12 रनले हार्छ, त्यो लास्ट ओभरमा जति पिटियो त्यतिले हार्ने हो, जतिवटा वाइट बल हो त्यतिवटाले हार्ने हो। 2 रनले हारे केही हुन्थेन होइन, त्यहाँसम्म पुरा भयो। धेरै रनले हार्छ, अस्ति 50 रनले हार्यो, 60 रनले हार्छ, 30 रनले हार्छ, 20 रनले हार्यो, लास्ट ओभरमा जति पिट्यो त्यतिले हार्ने हो क्या। 9वटा म्याच छ, 9वटा म्याचमा अब सबै जित्नुपर्छ यदि प्लेअफमा जान छ मन छ भने क्या, नत्र होइन अरूलाई त्यही हुन्छ मुम्बई र चेन्नई त गाइज। एसआरएचको चाहिँ अब नौदुर्गा सिद्धि के अरे, let's see guys, नौदुर्गापछि केही न केही कमाल हुन्छ कि असुरहरूको शक्ति आउँछ कि नौदुर्गापछि, let's see. अब त्यहीँ भन्ने अब एसआरएचको सपोर्ट हो मुम्बईको अनि चेन्नईको के अरे, अब let's see के हुन्छ गाइज। चेन्नई त गयो। अब चाहिँ 9:15 हो। अनि आज चाहिँ तल घर के अरे घर सराद छ, त्यति गरेर खाने आज, त्यही भएर यता केही पनि छैन गाइज। चिया खाने भनेर म के खाने आज ब्याडमिन्टन खेल्न गएको है, के खाने चिया खान पर्ला भनेको त आएर हेर्छु भन्दा त गाइज एक मिनट हेर्नु न, दुधको भाँडो कालो भएछ मम्मीले दिएपछि। मम्मी कराउनुहुन्छ, आफूले गरेको भए केही हुँदैन, अब हामीले गरेको नि त मैले त नै अब म गेम खेल्न गएको नि त ब्याडमिन्टन, हात धोएको छ यार आज, यो हात त नै यो हात अनि अस्ति बजाएको अझै पनि चिसिक चिसिक गरिरहेको थियो। कस्तो आनन्द आयो यार भ्लग एडिट गरेर भ्याएको त। दुईवटा भ्लग चाहिँ के भन्छ अरे ब्याकअपको लागि रेडी भइसक्यो क्या। कुनको लागि ब्याकअपको लागि भन्दाखेरि बिहाको बेला, ताईको बिहाको बेला जन्ती, जस्तो आज जन्ती गयो नि भोलि बिहान त एडिट गर्न पायो, अनि भोलि बिहान जन्ती गएपछि भ्लग एडिट गर्न पाउँदैन। त्यही भएर मैले एउटा भ्लग एडिट गरेर मैले त्यतिखेरको दिन मैले अपलोड गरिदिने हो क्या। जाने दिन बिहान अर्को दिनको लागि अपलोड गरिदिने, नत्र साँझ आएर अपलोड गरिदिने पर्छ कि गाइज ब्याकअपको लागि। मैले अरू बेला के भन्थेँ, के गर्थेँ भने चाहिँ जस्तै अब रेकर्ड गर्थेँ अनि अर्को दिनै चाहिँ हालिदिन्थेँ क्या, अर्को दिनको लागि चाहिँ छुट्टै कन्टेन्ट झिक्न पर्ने रहेछ क्या। त्यही भएर मैले अबदेखि त्यस्तै गर्छु होइन है त गाइज। अब जाऊँ सरादतिर, सराद गर अनि हरि भोक लाग्छ होइन, चिया खाने भनेको दुध त अब रहन्छ पुरै ढडेर भइसक्यो। घर गएर अब भात खाने सिधै। साइकल लिएर जान पर्छ कि भनेको, तर यहाँ चापी लाएर रहेछ। लुकिट ए ताल्चा बा के अरे बाउ छोरा, this is बाउ this is छोरा म्यान। आफै फुल्लो जादु सुई आइज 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 अझ आइज, हावा उडाला रहेछ यार। What is this भन्नेलाई के भन्छ इङ्ग्लिसमा?
कफी।
नेपालीमा के भन्छ नेपालीमा?
कफी।
यो उसो पिनट हो कि पिनट, कफी होइन, लुक लाइक पिनट। कति हलुङ्गो हो कि यस्तो हुने होला भित्र। यो बोक्रा यहाँ, यो बोक्रालाई उखुट्ने अनि यो गरेपछि यस्तो निस्किन्छ। हेर्नु न यस्तो गरे नि कालो बादल जङ्गलतिर पानी पर्ला जस्तै छ। मम्मी अब आलस उठाउनु जानुभयो, आलस लिन्छ नि। यहाँ घरबाट चाहिँ अङ्गुर लिएर आएको छ कि चाहिँ यहाँ यति मात्र होइन, यति है, यो त अझै भइएको यहाँसम्म भर्ती भर्ती थियो। पानी आउला जस्तै गरेको छ गाइज। अहिले त नै साँझतिर आउँछ होला, साँझ आए केही हुँदैन, गेम पनि हेर्न छैन साँझ होइन। अनि साँझ पानी पऱ्यो भने त भोलि बिहान ब्याडमिन्टन पनि खेल्न मिल्दैन यार, ल्याङ हुन्छ अब। बिहान के खाने चाँडो उठ्ने बहाना थियो, त्यही पनि भइयो। एकदम पानी पर्ने माहौल छ।
अनि के भन्छ अरे, आलस लिनको लागि म हिँड्नु थालेको होइन, तल बुलेट झिक्छु भनेको त मलाई चापी पो चाहिन्छ यार। चापी लाएर राखिदिनु भयो रहेछ क्या बाबाले बुलेटमा। अब बुलेटको चापी कहाँ छ फेरि यार? औडा मैले कहाँ देखेको थिएँ बिहान, यो चाहिँ होइन, यता कहाँ देखेको थिएँ कि मैले बुलेटको चापी यार। गाइज बुलेट त लिएर जानुपर्छ, सजिलो हुन्छ ल्याउनु। यहाँ रहेछ, यहाँ ढोका लाम मास्तिर के बाहिर औडा भयो क्या गाइज। साँझ पानी परेर हुन्थ्यो के अरे, फेरि स्टार्ट गरौँ है त गाइज बुलेटलाई। गाइज आलस लिन आइयो, आलस चाहिँ यहाँ पछाडि छ। भिडियो गराएको छ, भिडियो गराउँदा गराउँदा फेरि खस्लिन्छ कि औडा के फेरि यस्तो चिलाउँछ नि यो आलस लिएर हिँड्नलाई मलाई। गाइज अब चाहिँ बत्ती बाल्न आइयो, मोटा भाइ चाहिँ तल आइसकेछन्। आलस लिएर आएको, यो दुखेको हात झन् दुख्यो के यार मेरो। औडा त नरिवलको रसी हुन्छ नि, त्यसले गेडेर क्या रातै भएको थियो अघि नै त यार। यहाँ चाहिँ काटेको पनि छ हेर्नु न, ए एउटा ठाउँ दुईवटा ठाउँ, अनि अझ एउटा कता नि गयो क्या, यता कि कता भयो जस्तो मान्थेँ मैले। अझ एउटा दुई तिनवटा ठाउँमा काटेको क्या हेर्नु कस्तरी औडा काटेको यार। यता रहन्छ फेरि कुन हातमा हो क्या, ए यहाँ रहेछ तलतिर है। ओह लाइन पनि गयो त्यो गोरुलाई यस्तो हान्छु नि मैले। अझै बत्ती बालोमा त गाइज केरा छ केरा, आज सराद थियो नि त, भात आज पाक्यो होइन, घर घरै खाने हो खाए बत्ती बाल्यो। अब यहाँको बत्ती निभाम छैन, आएको छैन। त्यस्तो गोरुलाई यस्तो गाली दिन मन लाग्छ, जहिले लाइन काटिदिन्छ कि। अब बाहिर चाहिँ हरियो घाम हावा लाग्छ। अब यता चाहिँ ढोका खोले होइन, जाम अब बत्ती राखेर डुल्नलाई ल गर
रोक रोक
उडाउँ है त यहाँ,
उठ्दैन क्या यो त।
रुक न के थाहा कति रहन्छ। ए गाइज 50 रुपियाँमा कति रुपियाँको बच्यो रिजन? 20 रुपियाँको बच्यो। ल गाइज अब चाहिँ बनाना हामी यहाँ मोबाइलमा जस्तो देखियो नि, आँखाले हेर्दा चाहिँ त्यस्तो छैन है गाइज। मोबाइलमा हरियो देखियो होला होइन, तर यो चाहिँ पहेँलो हो कि। अब चाहिँ मैले बनाना खान्छु होइन, मैले बनाना सेक बनाएको थिएँ, त्यसको भिडियो चाहिँ आउँछ, कहिले आउँछ आइहाल्छ टन्न। पहिला केरा खानु हेर्दा खाँचो होला भन्थेँ मैले होइन, तर पाकेको रहेछ यार भित्र गाइज। लगाइ अब चाहिँ चिज बल खाऊँ होइन, भर्खर केरा खाएको है, केरा पनि यहीँ छ। अनि यति दिललाई ल्याइदिएको थिएँ कि अघि नै, अनि दिलले अलिकति अब यहीँ टुथपिकले खाने त गाइज। हात कति चाट्ने हो र यार यो खाएर, त्यही भएर टुथपिकले घोप्ने, मेफिल लगाउने त गाइज। ब्लग पनि यहीँ गरौँ, ब्लग पनि मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye, tata, see next vlog.